लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई, बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै
बेहुली, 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 बेहुली।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाएँ यहाँ वहाँ भौतारी। बर पिपलु झैँ जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। हो, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो, झन् राम्रो तिम्रो बानी। तिम्रो त बोली मिठो, झन् राम्रो तिम्रो बानी। बसौँला सानै घरमा, तिमी राजा हुँ मै रानी। बसौँला सानै घरमा,
यो मन कहिले आगो तिमी भइदेऊ है पानी, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी। तिम्रो छाती मेरो बास अङ्गालो भर, तिम्रो छाती मेरो बास अङ्गालो भर, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी। बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
हामीले हाम्रो छोरीलाई मायाले हुर्कायौँ, पढायौँ, ज्ञानी बनायौँ र आज हाम्रो छोरीलाई तपाईँको परिवारलाई सुम्पिँदैछौँ।
सुर्ता नमान्नुहोस्, हाम्रो बुहारी हाम्रै छोरी जस्तो गरेर राख्नेछौँ।
हामीले पनि तपाईहरूबाट यही नै आशा राखेका छौँ।
जन्मायो मलाई हुर्कायो मलाई दुनियाँको नजरमा ज्ञानी बनायो, आफूलाई दुःख जति भए नि मेरो खुसीको लागि बाँच्यो। बाबा जानु छैन मलाई पराए घर, लाग्छ प्यारो मलाई माइती घर, लाग्छ प्यारो मलाई माइती घर।
बिदाई, खुसी सधैँ रहनु तिमी पराए घरलाई आफ्नो बनाई। छोरी जानुपर्छ तिमी पराए घर, नबिर्सनु है माइती घर, नबिर्सनु है आफ्नो घर।
नयाँ नयाँ सजाऊ है संसारा, सुख दुख बाटो है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुख बाटो है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुख बाटो है मिलेर। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
सबै साथै हाँस्छन्,
सबै साथै खेल्छन्,
पीर खुसी जति छन्
बाँड्दछन् सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुख बाटो है मिलेर।
हाम्रो आफ्नै सानो संसार, मायाको फुल जिउनलाई सार। हाम्रो आफ्नै सानो संसार, मायाको फुल जिउनलाई सार।
तिम्रो मेरो माया जीवन सजाउला, हाम्रो पछि रहनेछ निशानी भई सारा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुख बाटो है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ दुःख बाटो है मिलेर।
सम्बन्धको डोरी कसिलो बनोस्, विवाहित जीवन यो रसिलो बनोस्।
सम्बन्धको डोरी कसिलो बनोस्, विवाहित जीवन यो रसिलो बनोस्।
हावा हुरी बतास तुफानमा पनि ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्। ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्।
तिम्रो स्पर्शले ताजा भएकी छु, शिथिल यो मन
छोडी आयो ममता आमाको मुटुमा ल्यायो। आँखाको आँसुलाई पुछ्न तयार छु, जीवनभर साथ दिन तयार छु, जीवनभर साथ दिन तयार छु।
आँसुसँग मुस्कान साटौँ, दुःख सुख एकै साथ काटौँ। आँसुसँग मुस्कान साटौँ, दुःख सुख एकै साथ काटौँ।
बाचाको करारलाई हामी पुरा गरौँ, आशिषित जोडीको उदाहरण बनौँ, आशिषित जोडीको उदाहरण बनौँ।
तिम्रो स्पर्शले ताजा भएकी छु, शिथिल यो मनमा ऊर्जा पाएकी छु।
तिम्रो स्पर्शले ताजा भएको छु, शिथिल यो मनमा ऊर्जा
सम्भुस्ते धनधान्य कृतमतुलं दुर्गारिनाशं
मन आशीर्वाद फेरि जोडले भट्टाउन सकिँदैन, स्वर छैन।
गङ्गा पापालसुदिने लक्ष्मी सदा तिष्ठतो।
स्वर कम्ती हुँदैन, आशीर्वाद दिने यसो स्वर हुँदैन फेरि हो। माल बेसी नखा भनेको यसलाई।
नभनौँ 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 न हो, नभन्नुहोस्।
रेकर्ड हुँदैछ।
होइन, त्यो चिजमा चाहिँ सञ्जय भाइ, शरण भाइलाई नभन्नुहोस्। दाता प्रदाता सुखं निर्विघ्नं गणनायकं प्रतिदिनं भानु प्रतापोदयं सम्मुस्ते धनधान्य कृतमतुलं दुर्गारिनाशं।
त्यसले चाहिँ दुईजनालाई घरलाई मिलाएर राख्नु होइन, एकदम सुखी शान्ति राख्नु। छोराबाट चाहिँ, बुहारीबाट चाहिँ छैन है, म चाहिँ क्लियरै भन्छु हो। छोराले मिलायो भने सबै कुरो मिल्छ होइन, बुहारीको त दोष मात्रै हुन्छ हो होइन। नानी बाबु तिमीले चाहिँ माइतीको नाम रोसन गर्नु होइन। अब छोरा त आफ्नो भइहाल्छ, बुहारीलाई नै पर गर्छ, त्यही कारणले तिमीले सोचेर सम्झेर बुढोलाई पनि बाटोमा लगाउनु होइन, राम्रोसँगले गरेर खानु।
होइन, आज त दिनुहोस् दिनुहोस् दिनुहोस्, आज ढोकार्नु दिनुहोस्।
त्यही त भन्नु त पर्यो।
ल नानु।
ठुलो काका।
सदा सदा लक्ष्मी सदा तिष्ठतो।
तपाईँले राम्रो आशीर्वाद दिनु।
काकाले त दिँदैन।
आएको छ, कहिल्यै नछुटोस् बाँचुन्जेली। बाउ आमा भाइ बहिनी इष्टमित्र कुल कुटुम्बमा सबैमा जहिले शान्ति रहनु।
यता
ल मेरो भान्जी रोग व्याध नलागोस्, सन्चो सुविस्ता होस्।
ल
मेरो दाजु।
तिमी लगाइदिनुहुन्छ कि म लगाइदिउँ?
म त सर
काकाको छोरा।
तपाईँहरू चाहिँ नि परिवार प्रीति चरे माया कहिले पनि नछुटोस्, हालेको ताकाको इष्टमित्र।
अहिले जाने ए दाजु।
नकराउनु।
सपोर्टमा म छु।
दाजुले टिका लगाउने, आज भाइले टिका लगाउने। आज चाहिँ
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
नढाक न मुहार श्रृङ्गारले,
नढाक न मुहार श्रृङ्गारले,
चन्द्रमामा पनि दाग हुन्छ,
चन्द्रमामा पनि दाग हुन्छ।
भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने,
जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने।
छिचोलेर अन्धेरोलाई उज्यालो देखाउने चम्किला जुनकिरी झैँ आँखा।
गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात।
सुरिलो त के छ र गीत मेरो,
सुरिलो त के छ र गीत मेरो,
जति तिम्रो आवाज हुन्छ,
जति तिम्रो आवाज हुन्छ।
आशा यही हो सधैँ तिम्रो साथ पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, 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 तिमी हौ मलाई चाहिने। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने, त्यति नै हो मलाई चाहिने।
अब मेरो फर्स्ट नातिनी हो, नाति हो, नातिनी बुहारी हो, बिहा भयो। तर अब म खुसी छु, तिनीहरूलाई अब दुईजनालाई बधाई छ। अब आशीर्वाद राम्रो होस्, बढी बढाउ होस्, अझै पनि अब बढ्दै जाउन्, राम्रो होस्, मेरो तर्फको आशीर्वाद राम्रो होस्, लागोस्।
र नमस्कार सबैजनालाई, म चाहिँ सरोज शर्मा। आज चाहिँ मेरो माननीय काकाको शुभ विवाह भव्य रूपमा आरम्भ भइरहेको छ र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भन्दा उहाँलाई र हाम्रो यस नयाँ काकीलाई धेरै शुभकामना र यसै गरी राम्रो होस्, राम्रो भएर जाओस्।
फर्स्ट त अब मेरो दाजुलाई म एकदमै कङ्ग्रेचुलेसन भन्छु होइन, उसको बिहा भएको छ र अब फर्दर उसको म्यारिड लाइफ राम्रो चलोस् भन्ने सोच्छु। र अब हाम्रो घरमा एउटा नयाँ मेम्बर थपिनु भएको छ अस्तिदेखिको होइन, र उहाँले अब हाम्रो एउटा खरेल फ्यामिलीलाई एकदम सँगालेर बस्नुहुन्छ होला भन्ने लाग्छ र यति नै छ मेरो भन्नु त अरू।
नमस्ते, म चाहिँ बेहुलाको दाजु। आज बिहा हुन गइरहेको छ। दुईजना मेरो भाइ बुहारीलाई दाम्पत्य जीवनको धेरै धेरै बधाई। यसै गरी मजाले मिलेर लामो समय अब दुईजनाको राम्रो होस् भन्ने एउटा आशा राखेको छु मैले। कङ्ग्रेचुलेसन।
म चाहिँ उहाँहरूलाई चाहिँ अब मेरो देवर देउरानीलाई चाहिँ मेरोबाट धेरै धेरै शुभकामना छ होइन। आजसम्म चाहिँ अब सबसे सानो म थिएँ, अब चाहिँ मभन्दा सानो पनि आउनुभयो होइन। तर यसरी नै सधैँभरि मिलिजुली गरेर हामी उसलाई रहिरहोस् भनेर चाहिँ आशीर्वाद दिन्छु।
विवाह चाहिँ एउटा जन्म जन्म एउटा बाँधेर अब बस्नेको एउटा कसम खाएर मण्डपमा अब सात फेरा लिएको एउटा बन्धन हो। अब त्यो चाहिँ अब टुट्नु भएन, सधैँभरि यसरी बुढीले बुढालाई, बुढाले बुढीलाई यसरी साथ दिएर चाहिँ चल्नुपर्छ। यसरी चल्दै गयो भने लामो दुईजनाको त्यो सम्बन्ध राम्रो टिकाउ भएर बस्छ।
Hi, myself Supriya Sharma. अनि म चाहिँ काकाको दाजुको छोरी। अनि आज चाहिँ काका र काकीको बिहा हो। अनि मतलब दुईजनालाई देखेर पुरा खुसी लाग्दछ।
Hello, my name is Saroja Sharma. म चाहिँ बेहुलाको छोरी, दाजुको छोरी। अनि आज चाहिँ मेरो काकाको बिहा हुँदैछ है। म चाहिँ एकदमै खुसी छु। काकालाई चाहिँ मेरोबाट धेरै धेरै कङ्ग्रेचुलेसन्स छ। अगाडि गएर पनि काका र काकीलाई यस्तै देख्नु पाऊँ। काका चाहिँ अलिक साई खाले हुनुहुन्थ्यो। हामीलाई चाहिँ लभ स्टोरीको बारेमा केही बताउनु भएको थिएन, तर उहाँहरूको चाहिँ लभ स्टोरी नै हो यो, अरेन्ज चाहिँ होइन, लभै थियो। तर काकाले हामीलाई अहिलेसम्म, हामीले जब माग्नु गयो त्यतिखेर मात्रै चाहिँ यो खुलाउनु भयो काकाले, अगाडि चाहिँ हामीलाई थाहा थिएन। काकीले अब जस्तो अब हामीलाई आमाहरूले माया दिनुभएको छ, त्यसरी नै काकीले पनि माया दिनुहोस्। हाम्रो फ्यामिलीलाई जसरी अहिलेसम्म मिलेर बसेको छ, अगाडि पनि काकीले त्यसरी नै मिलाएर राख्नुहोस्, त्यही छ हाम्रोबाट। ल, मेरोबाट चाहिँ काका काकी दुईजनालाई नै भेरी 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 ठुलो कङ्ग्रेचुलेसन्स छ।
यो त अब मेरो छोरा बुहारी पर्यो है।
र अब उहाँहरूलाई त तिनीहरूलाई त यही अब एउटा मेरोबाट शुभ आशिष है, उनीहरूको जीवन फलेर जाओस्, फुलेर जाओस् र यस्तो प्रकारले मिलेर बसोस् कि एउटा परेवाको जोडी भन्छ है, तर त्यस्तै प्रकारले मिलेर हाँसेर खेलेर होइन, र जीवन एउटा सङ्घर्ष नै जीवन हो र यसलाई सङ्घर्ष गर्नु छोराले पनि जान्नुपर्छ। अनि हाम्रो बुहारी जुन चाहिँ अब हाम्रो छोरी भनौँ है, उहाँले पनि जान्नुपर्छ। दुईजना मिलेर एउटा रथको दुईटा पहिया हो यिनीहरू। जीवन कसरी चलाउनु पर्ने, एउटा रथको एउटा पहिया पङ्चर भयो भनेदेखि त्यो रथ अगाडि बढ्दैन। त्यस्तै गरेर दुईटै पहिया सही हुनुपर्छ। दुईटै पहिया सही भयो भने मात्र लक्ष्यमा पुग्न सकिन्छ। र अब मेरो बुहारीलाई पनि अनि छोरालाई पनि यही मेरो एउटा सन्देश अनि आशिष के छ भनेदेखि दुईजना मिलेर यो जीवनलाई एकदम सफलभूति बनाउनु भन्ने मेरो आशिष छ।
म दार्जिलिङको खरेल फ्यामिली है, र म आज कालीझोडा आएको छु जुन चाहिँ शुभ कार्यमा। र मेरो दार्जिलिङ खरेल फ्यामिलीबाट चाहिँ सन्जोग अनि अर्पणा मेरो छोरो भतिजोलाई शुभ आशिष है। अनि सँगसँगै सन्देश चाहिँ के दिन चाहन्छु भने अब अहिलेको नानीहरूलाई, इन्टरनेटको जमानाको नानीहरूलाई र फोन मुख्य कुरो चाहिँ है, फोनमा जुन चाहिँ कुरो हुन्छ यो घरमा खालि होइन अरू जग्गा पनि देखेको कुरो हो है। फोनमा घरमा फ्यामिलीमा कहिले खुसी कहिले दुःख हुन्छ, त्यतिखेर चाहिँ अब एउटा सानो कुरो पनि घरमा फोन गरी नहाल्नु, बुहारीले पनि र छोरोले पनि यो संसारलाई मिलाएर अगाडि बढाएर लैजाओस् भन्ने मेरो खरेल फ्यामिलीबाट शुभकामना दिन चाहन्छु।
म पनि त्यही भन्न चाहन्छु, मेरो पनि भदै र बुहारीलाई त्यही आशीर्वाद दिन चाहन्छु कि उनीहरू चाहिँ सुखीसँग घर बिताएर खाओस्, आशीर्वाद त्यही छ मेरो पनि।
अब आशीर्वाद है, शुभकामना छ मेरो भाइ बुहारीलाई होइन। अब सधैँभरि सबैको आशीर्वाद लागोस्, घरको इष्टमित्रको होइन, सबैले दिएको आशीर्वाद लागोस्, राम्रो होस्, फलोस् फुलोस् होइन। अब भाइ बुहारीलाई अब हाम्रो यहाँ कालीझोडामा।
र आज माघ 27 गते विक्रम सम्वत र फेब्रुअरी महिनाको 9 तारिक मेरो छोरा जेठा छोरा सन्जोग शर्मा र अर्पणा शर्मासित जुन चाहिँ मङ्गलमय बिहा सम्पन्न भइरहेछ, यसमा मेरो दुई छोरा बुहारीलाई आशीर्वाद, मङ्गलमय आशीर्वाद दिन चाहन्छु र उहाँहरूलाई फलोस् फुलोस् र सबैमा सम्पन्न होस् भनी म बुबा शङ्कर शर्माबाट आशीर्वाद दिइरहेको छु।